फेरि लगाएर हालिदिउँ यो।
ल
चप्पल लाएर गरे भए नि हुन्थ्यो प्लास्टिकको।
ल यो फेरि तल
अर्को लड्ने हालिदिउँ,
हाल्नु परेन। एकछिन।
अर्को पानी दिउँ।
ग्लास फुटै किन हतार छ यार यसलाई, काम गर्नु छैन पहिला, खालि भिडियो गरेर हतार छ, साह्रै आउँछ गर्नु नहुँदैन बा। यसरी हाल्नु है, हातले यसो गर्नु कि बिस्तारै ल त।
पातल चाहिँ
दामी छ नि दिदी, तिम्रो हात अरूको लाख तिम्रो हात भन्छ नि त दिदी, त्यस्तो हो नि त कुरो।
ओ भान्जा यता सुन त सुन,
सुमी र प्रतिभा त के अरे झ्याउ हुँदो रहेछ भन्दा बिचराहरू अतालिएछ।
के गर्ने हामी
त्यही
झ्याउ खाने बेला अब ठिकै टेस्ट हुन्छ नि त फेरि त्यसको।
ओ यसको त भुँडी ठुलो छ, अब यसको फेरि एक घन्टा त लाग्छ होला मलाई चाहिँ।
त्यही त भन्न पनि लाग्छ नि।
अब हजुरको त लगभग लगभग मेन काम सक्यो नि है, मेनै काम यही त हो नि, खुर्काउने काम त मेन हो नि। अब त ठक्क ठक्क भाँचो जहिले लाग्यो जत्रो पिस गरे भयो।
अब यसलाई चाहिँ ठ्याक्क ठ्याक्क सुता ऊ बसाउनु त यसरी हो होइन सिधा बसाउनु बसाउनु बसाउनु। हो त्यो ठाउँमा
कति एक दुई मिनट छोडिदिनु
अन्त अब भइगयो नि,
हो, पखाल्नुपर्छ अब त।
पऱ्यो पखाल्ने पकाउने।
पखाइहाल्नु त अब चाहिँ भद्रगोल भयो।
अब त मासु त भइगयो नि
पखाल्दा चाहिँ के अरे दुरुक्क खाले।
यो त किरा पनि आउँदैन नि, अब झिँगाहरू यो आउँदैन नि पछि त।
राम्रो गरियो।
यसले चाहिँ झिँगाहरू आउँदैन नि।
गन्ध पनि हरायो।
त्यो उतापट्टि त्यो छ भाइ, उतापट्टि धारा छ, उतापट्टि
छ क्या, त्यहाँ छ र यहाँ छ एउटा।
यहाँ छ र यहाँ छैन।
हो
अब एकचोटि बाहिरबाट लगाइदिनुपर्छ अब काट्नु
ल बाहिर बाहिरपट्टि सफा भाइ, एउटा काम यो त भने बाहिर गएर पखाल्नु पर्छ यसलाई फेरि।
अहिले पहिला धुने काठौँ एकमुष्ट सफा गरेर।
ल ल ल यसो गर्नु त सुन, त्यो थिच्नु यो थिच्नु त यतापट्टि बुढी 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 थिच्नु त। म काट्नु दिन्छु, भुँडी थिच्दै आउँछ, यतै थिच्नु त। ए काट्यो।
अच्छा, भुँडी निकालेपछि ढुक्क भयो क्या हो है।
उता उता एकछिन स्टिलको बाटो।
यो त झिक्नुपर्छ।
यहाँ छ।
एकछिन एकछिन, त्यो तान्दै छोडिदिनु।
ल ल
आमा अझै रहेछ है बोसो त, बोसै बोसो छ है क्या हो।
ल, मेरो अब यसो भने त खाने
यो फाल्ने हो बिराजु?
हाल्ने मृगौला, यो त मृगौला हो नि, खाने हो नि।
हजुर हजुर, बुझेन।
यो खाने यतातिर।
खाने हो नि? ए खाने हो।
मेन भनेको यसमा जोगिनु पर्ने भनेको अब म यहाँ गर्छु, यहाँ आउँदा सुन्नु। ल,
लो
फोक्सोलाई फुकेर काचुकुचु बनाउने भए बनाउने हो, बनाउने बनाउने
बनाउने
फोक्सोलाई फुक्ने अनि त्यसपछि नुन मसलाहरू हालेर उ त्यो निक्ल्यो, के निक्ल्यो?
के
रगत निक्ल्यो क्या हो, के निक्ल्यो? मुटु फुट्यो जस्तो छ।
कहाँ
त्यो खानु हुँदैन।
यहीँ बोसो पनि फाल्दैन, त्यो बोसो फालिदिने होइन?
यसलाई चाहिँ फुकेर कराकुरो बनाउने भए
कस्तो करेक्ट भन्नाले पुग्छ अनि
फुक्ने फुक्ने अनि त्यहाँदेखि ठुलो हुन्छ, अनि खराकुरो गरेर पानीमा
हो।
गर्ने
अब काट्ने हो कि
यहाँ एकचोटि
ऊ त्यस्तो त्यतिको फुक्यो बुढा, ऊ
अब त्यसलाई निचर्नु, दुईटैतिर फुक्या भयो कि अलिक बेसकन फुकेर त्यो ठुलो हुन्छ नि त्यो।
अँ हुन्छ।
फुक।
त्यहाँ उसमा छ त्यो पाइप
फेरि यता आउँछ पहिला।
यसो हो भने खसी त हेल्दी रहेछ होइन?
ल,
हो,
एकछिन अर्को छ। अब यसलाई कट है यसरी
प्याज
भयो भयो। यो किन गर्न लाग्यो भने यसको पर्दैन, भयो। यो किन गर्न लाग्यो भने यो रगतहरू जान्छ कि यसमा। ल, यो भयो, यो हो यहाँ मुटु त
यति निकाल्छ, जसरी काट्यो पनि भइहाल्छ।
ल, यति भएपछि अब
यति बोसो एकदम कमन हो फेरि। बोसो भएपछि परेर भइहाल्छ।
उयो क्लट छ भाइ त्यो माथि।
सुन्नु, अब यसलाई एकछिन एङ्गो गरौँ त।
अँ यो चाहिँ म गर्छु अब।
होइन, हुन त ठिकै छ, एकछिन म छुट्याउनु लागेको छ कि एकछिन त्यो छ नि।
ए त्यो तान्ने यसरी आधाले चट्ट त्यो गरिदिइहाल्नु म।
ए, एकछिन एकछिन, एकछिन है, पानी पानी होइन, म पहिला एकछिन उसो
सिङ
यसमा
फोक्सो कलेजो एकै ठाउँमा राख्ने होला के के हो?
तर त्यो लाइट त्यसले काट्दा हुन्छ नि।
यहाँ राखेँ। ल त्यो भइहाल्यो। अब त बोसो त छैन धेरै, मेन बोसो त्यति धेरै बोसो त छैन। अब यसलाई धुन त थाहा छ नि सुन।
अँ अहिले बसेर मजाले धोएर बस्छु म होइन। हजुर ए अचार ल्याइदिन्छु
एकछिन है, एकछिन
अलिकति ढोका खोलेर त्यो
बोसे आन्द्रा हुन्छ भाइ, त्यो जहिले पनि दुलो हुन्छ, भित्र चाहिँ ऊ हुन्छ,
के हुन्छ बोसे आन्द्रामा?
लु बर्मला। ल सुन, खाने कहाँ छ खाने यता त्यहाँ ताप्नु त।
त्यहाँ छ, प्याज छ।
ए यहीँबाट स्ल्यास हालेर त आनन्द भइहाल्यो नि मैले त। यहीँबाट मिल्छ भिनाजु अहिले स्वाद गर्नलाई।
यता नुन लाग्छ, मासु मिसिन्छ होइन। मैले यो
माथिको मात्र निकालिदिनु ल। त्यहाँ छ होइन। अब मैले यहाँबाट गरे हो।
यहाँ आएपछि बर्मला भयो होइन। यसमा काटौँ
अब हजुर मासु काट्नु म यो गरौँला, यो छोडिदिनु किनभने अब मासु
ल, हो ल।
ऊ त्यो
पनि मासु
यसलाई चाहिँ
बाटीमा राखेको छ चाहिँ।
एउटा यसलाई चाहिँ के, यसलाई यसो अलिकति खोलिदिउँ यो।
खोलेर अलिकति हालिदिइहाल्नु म यसमा हालिदिइहाल्नुहुन्छ यो।
अँ हुन्छ, खोलेर म गर्नु।
ल
यसलाई पछाडिपट्टि चाहिँ नहाल्नु होइन।
किन भनेपछि यो हजुर
सुन, यो यसलाई म गरेर ल यही हो मेन खुल्दै लानु भनेको चाहिँ
लादी भने त्यही हो।
लादी यो
त्यो भन्दा मेरो आधी कामै घट्यो नि भयो।
ल। अँ भयो भाइ, यसलाई चाहिँ ठ्याक्क के अनि
यो लिएर यो लिएर
लिएर यसलाई पनि होइन, यसलाई पनि त्यहाँ।
त्यो
अब त सट्टै काटेर फरफर भयो भने
म गर्छु।
लडी होला है, चिप्लो हुन्छ।
त्यहाँ राख्ने
हुन्छ, यसको लाती कहाँ छ?
राति यसलाई सट्टै काटेर उल्टो
हजुर ए ल ल ल, अब मेरो काम भयो।
ओके ल भयो त मेरो काम भाइ। अचानक लिएर
म ल्याउँछु ल। अचानक अलिकति ढोका खोलिदिउँ होला।
कत्रो हुन्छ यार। त्यही भएर म कुर्सी नै चाहिन्छ होइन। त्यो कुर्सी
अब हजुर त्यहाँ के छ, ग्यासमा बसेँ।
एउटा तल केही ओछाउनु पर्छ कि त्यो अझ।
मलाई कुर्सी चाहिन्छ, अर्को कुर्सी छैन।
ए हुन्छ, यसमा हुन्छ भिनाजु, म पखालिदिउँला। तातो पानी मजाले पखालिदिन्छु।
किन ढोक खोल्दै?
होइन, अलिकति यसो उताको पानी के छैन यार।
हजुर
ढोका नखोले भए हुन्थ्यो, मासु काट्नु मिल्थ्यो।
भयो त्यही
ल बन्द गरिदिउँ त, एकछिन बन्द गरिदिउँ त।
त्यो ढोका चाहिँ एकछिन नखोल्नु।
त्यो किन खोल्ने
के अरे सुन, त्यो भुटन चाहिँ उ गर्ने चाहिँ हो कि गर्ने हो कि काट्ने हो कि
कस्तो गर्छ है?
हजुर
भुटन काट्ने हो?
आज भुटान जाने
होइन, मैले काट्ने हो भने कि सानो सानो गरेर काटिदिने हो भनेको अहिले गर्नु सुई राम्रो हुन्छ।
होइन, त्यो त अलिक पछि गरौँला। हजुर अब यतातिर मेन गरौँ।
यसलाई चाहिँ भित्रै गएर काट्नु होला फेरि।
के भित्र अहिले राखेको छ पक्रिँदैन यतै राख्नु।
अब
अहिले के खाने? हजुर अहिले के खाने सोधे क्या?
होइन, जे जे तिमीहरू ठिक लाग्छ त्यही गर।
के खाने अब? त्यो चुरा चुरा जस्तो के खाने? भात खाने कि चिउराहरू खाने बुढा? भात खाने।
यो त बिउ
के भन्नु
मान्छे आफ्नो सुरले गर्नु।
माल तर के को माल?
Your feet are going yellow.
हलाल खाना खाँदा बोसो नै देख्न नआउने केही छ मलाई।
अँ दिदी, अब यस्तो हो क्या, लेयर हुन्छ नि त दिदी, सबैको शरीरमा हाम्रो।
भाइ भाइ अहिले के काम गर्ने भाइ?
ल म आएँ भित्र।
यसलाई छुट्याउने चाहिँ एउटा मलाई हेल्प गरौँ न।
ए अब काटिहाल्यो नि, अचानक जस्तो मजाको रहेछ। ल भन्छ के
यसलाई भन्सार दिनु पऱ्यो। कति के एकछिन ल, म त्यो गरिदिइहाल्छु।
Who is playing with the door?
यसलाई चाहिँ उता लैजाने होला। माछा चाहिँ
त्यो छैन, त्यो बोसै छैन, त्यो बाहिर मात्र रहेछ।
म अहिले पकाउनलाई
बिचमा आँगनभुँडीको कतातिर फुकेछ क्या, बुझेन?
गर्दैन मिठो हुन्छ
के को मिठो हुन्छ झोल चाहिँ? गर्दनको मिठो हुन्छ कि के को मिठो हुन्छ? खुट्टा अलिक पर राख है।
यो दामी छ नि।
त्यो धेरै काटिएन र बुढा? धेरै काटियो होइन? उ त खुट्टानिर काट्नुपर्ने होइन?
किन त्यो त भाग लाउनु भयो।
होइन, भाग लाउनु भएन र होइन, झोल खानलाई त खुट्टा मजा हुन्थ्यो होइन?
अहिले त्यो त रौँ लागेछ क्या,
ए,
यसलाई माथि राखेर पहिला ह्याकुला छुट्याउनु पऱ्यो नि। यहाँ माथि आएको माथि राख्ने
त्यसलाई हेकुला भन्छ हो?
अब झाड बनाउनु सक्नु गाह्रो छ, बडो गाह्रो छ।
केक चाहिँ किन ल्यायो?
केक हिजो खाने भनेर लिएर
ए, यो कस्तो मिठो छ नि, कस्तो मिठो छ क्या स्यासको यो केक के
हो।
मिठो छ।
म चाहिँ चिज केक मन पर्थ्यो, अनि मैले चिज केक भनेको प्रतिभालाई यो मन पर्छ भाइलाई।
होइन, हामी सबैलाई मन पर्छ, ट्राई गर्नु, मिठो छ।
यो मिठो छ।
स्यासकोबाट ल्याएको हामी बर्थडेमा एकचोटि कस्तो मन ल्याएको, कस्तो जेमा यही ल्याउनु मन लाग्थ्यो कस्तो मिठो।
ए कसाईको जिन्दगीमा कसैले काम पनि गर्नु पऱ्यो क्या। तिमीले कस्तो मासु हुन्छ काट्यो भने
बुच्चर बुच्चर भन्छ क्यारे। क्यानाडा आएपछि त कसै नभन के बुढा, बुच्चरै भन्छ।
अब भाइको भन्न घरले
यो खुट्टा र टाउको चाहिँ पोलिहाल्ने हो कि के गर्ने?
कति काम गरिदिनु भन्छ मैले यो पनि आधी आधी गरिदिनु।
हजुर।
भोलि अब यहाँ खाउ, यहाँ आयो यहीँ भयो, उता गयो उतै भयो, यता खायो नि भनेको।
उता गएर खायो नि भयो, यता खायो।
भोलि अब दसैँ हो, सबैलाई रमाइलो हुन्छ, दिनुपर्छ। फ्रेस
आज हुनाले धेरै सजिलो भयो बच्चाहरूलाई, कति सजिलो भयो होला।
होइन, फ्रेस हजुरको त्यो भने फ्रेस हो नि हजुरको, फ्रेस।
अँ अँ।
यहाँ फ्रेस पाउँदैन, सबै फ्रिजमा राखेर आएको हुन्छ। आफूले गएर फ्रेस लिएर आएर।
बुबु।